गाउँकोबाट तपाईँलाई बधाई।
अंकल को बोला था मैंने आपको।
आपको बधाई हो, बधाई हो।
के बोल्नुपर्छ मलाई?
उहाँले पनि बोल्नु।
अलिकति एकपल्ट बोल्नु।
अंकल जी कुछ संदेश देना चाहते हैं औरों को। ये कोरोना से कि घबराना नहीं चाहिए और इसको बर्दाश्त करने का हिम्मत रखना पड़ेगा आपको सब लोग को। ये कोई इतना खराब नहीं जितना हम सोचते हैं, लेकिन जो भी ये बाहर से आते हैं उनको सोशल मेथड से ये चेकअप करवाना चाहिए।
हम यही कहना चाहते हैं कि आप लोग तपाईँलाई सबैलाई यति भन्नु चाहन्छु, प्यानिक चाहिँ नगर्नुहोस् होइन। चानबारी समाज उहाँहरू एकदमै राम्रो गर्नुभयो, जहिले उनीहरूले चाल पाउनुभयो, उनीहरूले एकदमै हेल्प गर्नुभयो हाम्रो होइन। आएर जति प्रोटोकल छ उनीहरूको उनीहरूले फलो गरेर जति छ हामीले हाम्रो हेल्प गर्नु नै भएको छ।
I don't know what to say. I'm so overwhelmed right now. I want to just say thank you to each and every one of you. And I also want to say this message that I know what people have gone through. To all the corona patients, I want to say this. If you are feeling scared of the people, you please text me, just send me one message on Facebook or Instagram. I will be there to help you. I will talk to you. Please don't feel pressurized by the society. Please, please, thank you so much.
उहाँ चाहिँ बिजुटकै बासिन्दा हुनुहुन्छ, उहिल्यैदेखि बस्नु भएको हो। अनि त्यति नै हो।
होइन, हाम्रो कति नम्बर वार्डमा?
हाम्रो 15 नम्बर वार्डमा बस्नुहुन्थ्यो डिस्ट्रिक्टमा। अब म त गाउँमा हेर्छ, यसो हेर्छहरू गर्छु।
अच्छा, उहाँ रिकभर भएर आउनुभयो नि है?
हजुर।
उहाँलाई चाहिँ अब चाहिँ कस्तो प्रकारले तपाईँहरूले?
होइन, हामीलाई त थाहै थिएन। उहाँ त उताबाट सिधै यता आउनु भएको थियो नि त चानबारीमा, पछि पो चाल पायो हामीले त।
होइन, आज रिकभर भएर आउनुभयो नि है?
हजुर।
उहाँलाई
छोरीले फोन गरेर उहाँ हामीलाई बोलाउनु भयो, हाम्रो वार्डको दिदी तपाईँ आइदिनुहोस् भनेर चाहिँ त्यहाँदेखि आएको।
र दुधनाथ प्रसाद है, एउटा 83 इयर्स पुग्नु भएको व्यक्ति आज कोरोना पोजिटिभ आएर पनि उहाँ एडमिट भएर पनि फाइट गरेर पनि बिमारीलाई हराएर पनि आज घर आइपुग्नु भयो। र यो हामी चाँदमारी समस्त चाँदमारी ग्राम सेवा समिति हाम्रो समाज हामी सबै एकदमै खुसी छौँ र उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। र यो कोरोनाले यो आज 83 इयर्सको एउटा बुजुर्ग यसरी जाति भएर आउनु चाहिँ यो चाहिँ समस्त मानव जातिकै लागि यो एउटा खुसीको सन्देश हो। र एउटा सबैले थाहा पनि पाए यो बिमारी त्यति साह्रो उयो पनि होइन रहेछ, जाति हुँदैछ। त्यो फेरि हाम्रो यो बङ्गालमा त तपाईँको रिकभरी रेट पनि धेरै राम्रो छ। र सबैलाई म त्यही सन्देश दिन चाहन्छु कि यस्तो प्यानिक चाहिँ नहुनुहोस्, जाति पनि हुँदो रहेछ। र यो कतिवटा तपाईँको आइसिएमआरको गाइडलाइन्सहरू फलो गर्नु पर्यो, हातहरू हामीले सधैँ धोइरहनु पर्यो है, अलिकति सोसियल डिस्टेन्समा हामी बस्नु पर्यो। तर यहाँ सोसियल डिस्टेन्समा बस्दाखेरि यहाँनिर अहिले चाहिँ हाम्रो समाजमा अलिक सामाजिक भेदभाव भएको जस्तो यस्तो कतिवटा चाहिँ नराम्रो हुँदैछ हाम्रो समाजमा। र यसले चाहिँ अब राम्रो सन्देश जाओस् कि एउटा 83 वर्षको बुजुर्ग व्यक्ति पनि जाति भएर आउनु सक्छ भने सबै नै जाति हुन्छ यो बिमारीबाट भन्दै हुन्छ। धन्यवाद दिन्छु।
तपाईँको शुभ नाम?
मेरो सन्दीप माले, म यो चाँदबारी समाजको चाहिँ म सेक्रेटरी हो। हजुर।
यहाँलाई ज्ञातै छ, यो कोरोनाको जुन चाहिँ वैश्विक महामारी थियो हगि, चाँदबारीमा अचानक एकजना बुजुर्गलाई लाग्यो भन्ने पर्यो र गाउँ डल्लो नै प्यानिक भयो। त्यति बेलाको अवस्था भिन्दै थियो र हामीसित काम गर्ने भाइहरू हुनुहुन्छ, एउटा सदर थ्रीको सर्भिलेन्स ग्रुपै बनाएको छ होइन, त्यसले काम गर्दैछ। घर घरमा आएर बाहिरतिर आएर बस्नुहुन्छ, उहाँहरूलाई हामी क्वारेन्टाइनमा राख्दैछौँ होइन। त्यसले गर्दाखेरि धेरै सेफगार्ड हुँदैछ, सोसियल डिस्टेन्स मेन्टेन हुँदैछ। हामीले सबै प्रोटोकलहरू, गभर्मेन्ट प्रोटोकलहरू हामीले फर्म गर्दैछौँ। तर हामी एउटा यो पनि सन्देश दिन चाहन्छौँ, जो जसको घरमा पनि नयाँ मान्छेहरू आएर बस्नु भएको छ, उहाँहरूको as a citizen of Darjeeling यदि त्यो प्रकारको कुनै पनि प्रकारको घटना नहोस् भनेर भन्नुहुन्छ भने चाहिँ they have to inform the surveillance committee. अस्ति त्यही मात्रै भएको एउटा सानो भुल बुझाबुझ मात्र हो। आज उहाँ जाति भएर फर्किनु भयो। हामी होल वार्ड नम्बर 26 हामी समाजहरू सबै खुसी छौँ, हामी सर्भिलेन्स कमिटी सबै खुसी छ। र उहाँहरूलाई एउटा सुझाव, हामी 21 दिन उहाँहरू क्वारेन्टाइनमा एज पर the protocol हामीले बनाएको होइन, गभर्मेन्ट प्रोटोकल, उहाँहरू 21 दिन बस्नुहुन्छ र त्यस पछाडि उहाँहरू निक्लेर हिँड्न सक्नुहुन्छ। उहाँको जसरी जाति भएर फर्किनु भयो, उहाँले एउटा सुसन्देश के दिनुभयो भनेर भन्दाखेरि त्यत्रो वृद्ध मानिस भएर पनि उहाँले जुन प्रकारले कोरोनालाई एउटा विजय गरेर फर्किनु भयो, त्यो चाहिँ एउटा सारा मानव जातिको निम्ति चाहिँ एउटा ठुलो सन्देश हो। किनभने यो रोग जुन चाहिँ छ, यो रोगलाई जित्नु सकिँदो रहेछ भन्ने चाहिँ हामीले जान्यौँ। Provided we have to be very much careful, we have to follow all the government protocols. र अस्ति कुनै पनि भुल बुझाबुझ भएको छ भने हामी क्षमा त होइन, तर त्यो that was our duty. र भविष्यमा पनि यही प्रकारको कुनै पनि काण्डहरू नहोस् हगि। र यति भन्दै उहाँको दीर्घायुको र उहाँको सबै फ्यामिलीसितै हामी छौँ भन्ने कामना गर्दै यति मेरो दुई शब्द यतिमै शब्द। Thank you very much.
सबैलाई नमस्ते। मेरो नाम अनिल गुप्ता हो। उहाँ मेरो ससुरा हुनुहुन्थ्यो। खास विशेष त के हो भन्दाखेरि अलिकति मिसकम्युनिकेसन समाजसँग। आज म चाहिँ एउटा सोसल वर्कर पनि हो, अन्त म केवल कोभिड पेसेन्टहरूलाई पनि मैले गाइड गर्छु कहाँ लानुपर्छ के लानुपर्छ भनेर। सो म चाहिँ त्यो काम गरिबस्छु with the help of Vikram Rai र उसको सेटअप सोसियल काम गरिरहन्छु। हाम्रो केही इन्टेन्सन थिएन यो समाजलाई हर्ट गर्नु वा बाइपास गर्नु या समाजभन्दा उच्च हुनु भनेर। हामी समाजलाई मान्छ, हामी पनि सामाजिक प्राणी, हामी समाजले पनि मान्छ। तर अलिकति मिसकम्युनिकेसन चाहिँ समाजमा हामीले इन्फर्मेसन दिउँ भन्दा भन्दा पनि दिनु सक्दैन टाइममा। त्यसको लागि हामी समाजलाई, ग्राम सङ्गठनलाई पनि अलिक माफी माग्नु छ र चाँदनी समाज पनि माफी माग्नु छ। तर हामीले जे छ प्रिकसन पुरै फलो गर्दैथ्यौँ। हामी जुन दिन म बाबाले लिएर आएको थिएँ सिलगढीदेखि, मैले क्वारेन्टाइनमै राखेको थिएँ। तर अब उहाँ सिनियर सिटिजन हुनुहुन्छ भनेर चाहिँ मैले भनेको थिएँ, बाबा किन एकताल टेस्ट गरिहाल्नुहोस् न। अन्त त्यो चाहिँ मलाई अलिकति मेरो जिटिएमा साथीहरू त उनीहरूले गाइड गरेर बाबा आएको छ बुढो टेस्ट गराइहाल्नु। ऊ सिम्टोमेटिक्सहरू केही थिएन, केही सिक्ने केही थिएन, बिमार सिमार केही थिएन। हामीले पनि उहाँलाई थ्रु जिटिएको विक्रम राई थ्रु नै अपोइन्टमेन्ट लिएर तिन भाइ तिनजना गएको टेस्ट गराउनु। तर हाम्रो चाहिँ विचार थिएन कि टेस्ट गराउनु, उहाँ खालि टेस्ट गराउनु। हामी तिनजनाले आफै टेस्ट गरायो। टेस्ट गराउँदै चाहिँ 3 दिनपछि रिपोर्ट आयो कि हामी नेगेटिभ छ भनेर। हामी खुसी थियो, ठिकै छ, नेगेटिभ छ, अब ढुक्कै भयो भनेर बसेको थियो। तर 2 दिनपछि चाहिँ अब फोन आयो अचानक बिहान कि पोजिटिभ भएछ भनेर। हामी सबै अत्ताल्यो, ट्रमामा थियो, ला के भयो कसरी भयो, अब त नेगेटिभ भन्यो, फेरि पछि पोजिटिभ भन्यो। अन्त हाम्रो गाउँ समाजमा पनि अत्ताल्नु थाल्यो। अब नेचुरली अत्ताल्छ, हामी अत्ताल्छ। म अब लकडाउन पिरियडमा घरको बाहिर निक्लेन, 2 दिनमा त्यतिकै बसेँ। अन्त यस्तो आउँदा एक्काइसचोटि घरमा प्यानिक नै भयो। तर हामी पनि अब सिक्नुपर्ने रहेछ, जान्नुपर्ने रहेछ, यो बिमारी चाहिँ त्यस्तो ठुलो होइन रहेछ। अलिक मान्छे अलिक स्ट्रङ छ भने आफ्नो सिस्टम मेन्टेन गर्यो भने चाहिँ लड्नु सक्दो रहेछ। अन्त त्यही भन्दा भन्दा पनि मैले पनि यो पनि हेरेँ कि अब जुन दिन बाबा लानुभयो सिलगढी, सिलगढी लगेर एक दिन बस्यो, अलिकति खानासाना दियो र अलिकति प्यारासिटामोल ट्याब्लेट भिटामिन दियो। अन्त नेक्स्ट डे टेस्ट गरेर डिस्चार्ज गरिहाल्यो। त्यसो मैले यसो बुझ्दाखेरि यहाँदेखि नै उहाँ नेगेटिभ भएर नै जानुभएको रहेछ, किनभने त्यहाँ गएर खाना खायो, टेस्ट गर्यो, नेगेटिभ भनेर पठाइदियो।
त्यही दिनै रिपोर्ट स्वाब टेस्ट चाहिँ त्यही दिन गरिएको हो?
हजुर, त्यो दिन होइन, एक दिन बादमा एक दिन राख्यो, next day swab test, next day swab test गर्यो।
next दिन मात्रै है?
अन्त बेलुका नै त्यही दिन नै डिस्चार्ज गर्दै, हिजो राति नै गरिदिएको कि हामी त्यहाँ सिलगढी होटलमा राखिदिनु भएको थियो राति। सो बिहानै उहाँलाई आउनु भनेर राति असुविधा थियो, 10 बजी नै जा भनेको थियो, कहाँ लानु भनेर आउनुभयो। बाबा हेल्थी हुनुहुन्छ, केही प्रब्लम छैन। किन हामीले फोनमा बात मारेर राम्रै बात मार्नुहुन्छ, हामी पनि सोच्दा किन भएको त मैले एउटा रियलाइज गरेँ, एसिम्टोमेटिक जो हुन्छ नि उनीहरूले चाहिँ नटेस्ट गरेको राम्रो जहिलेसम्म सिम्टम्स नआएको क्या, because panic हुँदो रहेछ क्या। अब अलिकति अवेरनेसले पनि अलिक काम बिग्रिँदो रहेछ जस्तै लाग्यो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई यति हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो। अन्त समाजलाई पनि धेरै धन्यवाद, सन्दीप दाजुलाई धेरै, उसले पुरा उहाँले हाम्रो साथ दिनुभयो। चानबारी समाजले यस्तो घडीमा हाम्रो मनोबल माथि राखिदिनु भयो, बुझिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म कहिले बिर्सिँदिनँ। Very very much thank you.